पछिल्लो 24 घण्टामा 2482 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1781 जना संक्रमण मुक्त भएका छन् भने 44 जनाको मृत्यु भएको छ। बुधबार थपिएसँगै नेपालमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,287 जना रहेका छन्। यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 160 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 515, झापामा 179, भक्तपुरमा 142, कास्कीमा 131, चितवनमा 108 र सुनसरीमा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जनता समाजवादी पार्टी नेपालको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एक हप्ताभित्रै सरकारमा सहभागी हुने बताएका छन्। तराई मधेस र पहाडको प्रतिनिधित्व हुने गरी समावेशी आधारमा पार्टी सरकारमा जाने उनले जानकारी दिए। जसपाको पार्टी सुदृढीकरण एवं जनजागरण अभियान अन्तर्गत बागमती प्रदेशको बुधबार काठमाडौँमा आयोजित अभिमुखीकरणमा भट्टराईले जसपा नयाँ विचार र एजेन्डा सहितको वैकल्पिक शक्ति भएको दावी गरे। महन्त ठाकुरले प्रतिगमनको मतियार बन्दा प्रधानमन्त्री बन्ने अवसर गुमाएको भट्टराईले टिप्पणी गरे। भदौ 1 र 2 गतेको केन्द्रीय कार्यसमितिको बैठकले निर्णय गरे अनुसार सातवटै प्रदेशमा सुरु भएको पार्टी सुदृढीकरण र जनजागरण अभियानले जसपालाई उचाइमा पुर्याउने उनले बताए। प्रहरीले 104 किलो लागु औषध गाँजा मिनी ट्रक सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर गढी गाउँपालिका 8 बुढीचौर बस्ने वर्ष 41 का अम्बरबहादुर घिसिङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले थाहा नगरपालिका 3 दोबाटो स्थित सडक खण्डमा डाँडा खर्कबाट शिखरखोटतर्फ जाँदै गरेको मिनी ट्रकमा लागु औषध रहेको सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो। साथै मिनी ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको मिनी ट्रकबाट 8वटा पोकामा लागु औषध गाँजा जम्मा 104 किलो गाँजा बरामद भएको छ। गण्डकी प्रदेश सरकारलाई प्रतिमा निमा स्मृति प्रतिष्ठानले झण्डै 85 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। प्रतिष्ठानलाई अमेरिकाबाट प्राप्त स्वास्थ्य सामग्री प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई हस्तान्तरण गरिन्। सहयोग स्वरूप प्राप्त उक्त स्वास्थ्य सामग्री मुख्यमन्त्री पोखरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङलाई हस्तान्तरण गरे। प्रतिष्ठानले gown, isolation face shield mask, N95 mask, digital thermometer, PPE set, emergency relief bed, पन्जा लगायतका सामग्री सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा पञ्चे बाजा बजाएर सूचना टाँस गर्न थालेको छ। बुधबार काठमाडौँ महानगरपालिकाले न्यू रोड स्थित केसा प्लाजालाई सम्पत्ति कर नतिरेको भन्दै प्लाजा परिसरमा पञ्चे बाजा बजाउँदै सूचना टाँस गरेको छ। गत असार 16 र साउन 24 गते सूचना प्रकाशित गरी 30 दिनभित्र कर तिर्नका लागि भनिएकोमा अटेर गरेकाले प्लाजालाई सचेत गराइएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले 7 दिनभित्र कर नबुझाएमा कानून अनुसार प्लाजाका सम्पूर्ण पसल तथा व्यावसायिक गतिविधि बन्द गराउने समेत चेतावनी दिएको छ। तीमध्ये कर तिर्ने गरी प्रक्रियामा नआउने करदाताको कार्यालय तथा घर आँगन परिसरमा बुधबारदेखि पञ्चे बाजा बजाउने महानगरपालिकाले निर्णय गरेको थियो। महानगरपालिकाको राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार ती करदाताबाट करिब 70 करोड रुपियाँ सम्पत्ति कर उठाउन बाँकी छ। नेकपा एकीकृत समाजवादी पार्टी नयाँ दल दर्ताका लागि बुधबार निर्वाचन आयोग पुगेर नेकपा एमालेका 54 केन्द्रीय सदस्यले शनाखत गरेका छन्। सरकारले दल विभाजनका लागि 20% केन्द्रीय सदस्य वा संसदीय दलका सदस्य भए पुग्ने गरी अध्यादेश ल्याएपछि माधव नेपाल समूह एमाले छाडेर नयाँ पार्टी दर्ता गर्न गएको थियो। नेकपा एमाले दल त्यागको कारवाही गरेका 14 सांसदमध्ये 9 जना सांसदले बुधबार नयाँ पार्टी दर्ताका लागि शनाखत गरेका छन्। उनीहरूको हस्ताक्षरलाई मान्यता दिने वा नदिने आयोगले टुङ्ग्याउनु पर्नेछ। यता वरिष्ठ नेता झलनाथ खनालले दिल्लीबाट गरेको शनाखतलाई आयोगले मान्यता दिएको छ। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसन सुरु गरेका छन्। क्रियाशील सदस्यको सूची सार्वजनिक गर्नुपर्ने माग गर्दै उनीहरूले बुधबारबाट 24 घण्टे रिले अनसन सुरु गरेका हुन्। यसैगरी सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिका संशोधन गर्न पनि उनीहरूले माग गरेका छन्। काठमाडौँमा कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएका नागरिकले भदौ 11 गतेदेखि दोस्रो डोज पाउने भएका छन्। यसअघि स्वास्थ्य कार्यालय काठमाडौँले भदौ 9 गतेदेखि दोस्रो डोज दिने कार्यतालिका बनाएको थियो। तर भदौ 5, 6 र 7 गते लगातार 3 दिन सार्वजनिक बिदा पर्न जाँदा कार्यतालिका केही हेरफेर भएको स्वास्थ्य प्रमुख बद्री बहादुर खड्काले बताए। भदौ 11 गतेदेखि 3 दिनसम्म चल्ने खोप अभियानमा भेरोसेलको दोस्रो डोज खोप लगाउन पहिलो डोज खोप लगाएको कार्ड लिएर आउनुपर्नेछ।
राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई 2076 चैतदेखि 2077 असारसम्मको अवधिमा 10 अर्ब 76 करोड रुपियाँ घाटा भएको छ। कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण आर्थिक वर्ष 2076-77 को चैतदेखि नेपालमा अन्तर्राष्ट्रिय उडान प्रभावित भएको थियो, जसले गर्दा सरकारी स्वामित्वको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको आम्दानीमा असर गरेको हो। 10 चैतपछि असार मसान्त 2077सम्म चार्टर्ड उडानका बाहेकका नियमित उडान बन्द भएका थिए। नेपाल एयरलाइन्सले कोभिड-19 को प्रभावबारे अर्थ मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा यसबारे उल्लेख छ। दोहोरो नागरिकता लिने एकजना सप्तरीबाट पक्राउ परेका छन्। दुई देशका परिचय पत्र फेला परेपछि एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा छिन्नमस्ता गाउँपालिका 2 का प्रमोद कुमार मण्डल रहेको प्रहरीले जनाएको छ। नेपाली नागरिकता, मतदाता परिचय पत्रका साथै भारतीय आधार कार्ड फेला परेपछि उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अभियुक्तलाई अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी नातु शाहले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन जिल्ला वन कार्यालय बाराका अधिकृत भैरव प्रसाद घिमिरे सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले आर्थिक वर्ष 2073-74 बाँसको कलमी बिरुवा उत्पादन वा खरिद प्रक्रियामा अनियमितता भएको पाइएकाले मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन जिल्ला वन अधिकृत घिमिरे विरुद्ध 4,90,000, तत्कालीन सहायक वन अधिकृत बिन्देश्वर प्रसाद पटेल विरुद्ध 4,90,000 र सहायक वन अधिकृत दिनेश प्रसाद जयसवाल विरुद्ध 3,90,000 बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। यस्तै आयोगले सामाजिक विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गतको सार्वजनिक निर्माण कार्यान्वयन एकाइ गजुरी धादिङमा कार्यरत सब इन्जिनियर विनोद सापकोटा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। खेलकुद मैदान निर्माण सम्पन्न गरी सो कार्यको धरोटी राखेको रकम फिर्ता लिन जाँदा सेवाग्राहीहरूसँग 20,000 रुपियाँ घुस माग्दै गरेको अवस्थामा आयोगको टोलीले केही समय पहिले पक्राउ गरेको थियो। महोत्तरीमा घुससहित सशस्त्र प्रहरीका हवलदार पक्राउ परेका छन्। बुधबार महोत्तरीको गौशालाबाट 5,000 रुपियाँ घुस रकम सहित सशस्त्र प्रहरीका वरिष्ठ हवलदार सहित दुईजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा महोत्तरी गौशाला नगरपालिका 5 रामनगर स्थित सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पमा कार्यरत वरिष्ठ हवलदार राजी शरण शाह र गौशालाका राम आशिष शाह रहेको अख्तियारले जनाएको हो। दुवैजनालाई 5,000 रुपियाँ घुससहित निगोल चोकबाट पक्राउ गरिएको अख्तियारले जनाएको छ। शाहले घरमा प्रयोग गर्नका लागि बिस्कुट लगायतका घरायसी सामग्री नेपाल भारत सीमा क्षेत्रबाट ल्याउनमा सहजीकरण गरिदिएको बापत 5,000 रुपियाँ घुस माग गरेको सूचनाको आधारमा बर्दिवास स्थित अख्तियारबाट खटेको टोलीले ती दुवैजना आरोपितलाई घुससहित पक्राउ गरेको हो।